नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नायिका पूजा र पलको जोडी निर्देशक सुदर्शन थापाको लभ स्टोरी मेकिङमा एक प्रकारको ब्रान्ड र सङ्गीतकार अर्जुन पोखरेलको सङ्गीतमा तयार भएको गीत भन्छु आज मनका कुराका कारण चर्चा पाइरहेको असार 30 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र म यस्तो गीत गाउछुको कथावस्तुलाई लिएर झनै कौतूहलता बढेको छ। निर्माण पक्षले सार्वजनिक गरेको पल र पूजाको प्रेममा हतकडी लगाएको चलचित्रको पोस्टर सार्वजनिक गरेपछि प्रदर्शनको मिति कुरेर बसेका दर्शकहरूमा चलचित्र म यस्तो गीत गाउछु प्रति झनै कौतूहलता बढेको हो। प्रेम कथामा चलचित्र बनाउन र युवा पुस्ताहरूलाई हलसम्म तान्न माहिर निर्देशक सुदर्शन थापा चलचित्र मेरो एउटा साथी छदेखि प्रेमगीतसम्म आइपुग्दा निर्देशक सुदर्शन थापा लभ स्टोरी चलचित्र निर्देशनमा अब्बल देखिएका छन्। आर राजवंशीको निर्देशन र गौरीशङ्कर धुजु र धीरज राजवंशीको लगानीमा चलचित्र शेरबहादुर बन्ने भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच शोभासाहित गरिएको थियो भने चलचित्र शेरबहादुर आजैबाट फ्लोरमा जाने पनि बताइएको छ। चलचित्र शेरबहादुरको शीर्ष भूमिकामा चलचित्र चिनोबाट राते काइँलाको उपनामले चिनिने चर्चित कलाकार सुनिल थापालाई देख्न पाइने भएको छ। कलाकार सुनिल थापाले शोभासाहित समारोहमा बोल्दै भने कथावस्तु मन परेकाले चलचित्रमा काम गर्न लागेको हुँ। 4 महिना अगाडि कथा सुन्दा मलाई निकै मन परेको थियो। आज घोषणा गर्न पाउँदा खुसी लागेको बताए। साथै कलाकार सुनिल थापाले आफ्नो राते काइँला नामको चरित्रलाई आफ्नो यो पात्रले बिर्साइदिने पनि विश्वास व्यक्त गरे। आजबाट भव्य सेट लगाएर छायाङ्कन गरिन लागेको चलचित्रको छायाङ्कन 35 दिनमा सकिने पनि बताइएको छ। चलचित्रमा सुनिलको साथमा कर्मा, मेनुका प्रधान, रविन्द्र झा, जानवी बोहरा लगायतका कलाकारहरूको मुख्य भूमिका छ। उक्त कार्यक्रममा उपस्थित भएका हास्य कलाकार हरिवंश आचार्यले चलचित्र भनेकै चल्ने चित्र भएकाले हलमा प्रदर्शन हुने र शेरबहादुरलाई दर्शकले मन पराउने विश्वास व्यक्त गरे। आशुसेन फिल्म्सको ब्यानरमा रामशरण पाठक निर्देशनमा सन्तोष सेन निर्माता, ओम गुरुङ सह निर्माता रहेको साउन 13 गतेबाट प्रदर्शनमा आउने चलचित्र प्रेमगीत 2 प्रदर्शनको तयारीमा रहेको निर्माण पक्षले जानकारी दिएको छ। स्रोतका अनुसार अभिनेत्री अश्लेषा ठकुरी र कलाकार समेत रहेका सन्तोष सेनको डबिङसँगै चलचित्र प्रेमगीत 2 प्रदर्शनका लागि तयार भएको बताइएको छ। साथै डबिङको क्रममा आफूलाई धेरै नै सकस भएको चलचित्रकी नायिका अश्लेषाले बताइन्। जोडले चिच्याउनु पर्ने, हाँस्नु पर्ने धेरै सिन भएको कारण यो डबिङ गर्न धेरै कठिन भएको र त्यसले गर्दा चलचित्र बिचैमा छाडौँ कि जस्तो भएको पनि नायिका अश्लेषाले सुनाई। चलचित्रमा निर्माता सन्तोष सेनलाई नेगेटिभ क्यारेक्टरमा देख्न पाइनेछ भने प्रदीप खड्का र अश्लेषा ठकुरीको मुख्य भूमिका रहेको छ।